यस्तो बबालको बाटो चाहिँ हामी हिँड्नु परेछ गाइस, देख्न सक्नुहुन्छ। मनाङको यात्रा हाम्रो आज फर्स्ट डे भनौँ होइन, डे वान। पर देखिरहेको छौँ ट्रेकिङ ल्यान्ड गाइस। यसपालि चाहिँ घुम्न अवसर पायो, जुन अघि मैले देखिरहेको यहाँदेखि चाहिँ पहिला यस्तो थियो कि यस्तो खालको बाटो। म 5 वर्ष अगाडि आएको थियो यो बाटो चाहिँ। त्यति बेला चाहिँ यो बाटो मलाई पुरा अचम्म लाग्थ्यो क्या, यस्तो खालको यो बिचदेखि छिर्नुपर्छ नि त। त्यही बाटोदेखि चाहिँ फेरि आज हिँड्ने अवसर जुडेको छ है। माथि देख्न सक्नुहुन्छ, यहाँदेखि सोटै छिर्यो, देख्न सक्नुहुन्छ गाइस। परको भिडको बाटो चाहिँ हिँड्नुपर्ने छ आज। भिडको बाटो हिँडेर यस्तो भवानी तरिकाले हामी जाँदैछौँ मनाङ। पहिला चाहिँ म कसरी गएँ भन्दाखेरि, किन गएको भन्दाखेरि मामा हुनुहुन्थ्यो मेरो, मामा हुनुहुन्छ अझै पनि मनाङमा मेरो कान्छो मामु, त्यही भएर गएको थियो। सो रमाइलो लागिरहेको छ। त्यसोमा बस लागेर फेरि गाडी लागेर वाक्का दिक्का आज चाहिँ अलिक ठिकै भएको छ। त्यो बाटो जानुपर्छ गाइस, त्यही बाटो जानुपर्छ। हेरेर जानुहोस्। यस्तो बवाल तरिकाले यो भिडियोमा चाहिँ मलाई डर लाग्छ क्या पहिला, अझै पनि लागिरहेछ त्यो डर, पोक त कतै हराएको छैन। तर हेर्न सक्नुहुन्छ भनेर मैले देखाइरहेको छु। त्यो भिरको बाटो हिँड्दा चाहिँ मेरो मुटुले काम गर्न छोडेको थियो क्या मेरो, साँच्चीकै भन्यो भने। यत्रो यो भिरको बाटो, भिड पनि सामान्य भिड होइन क्या, यति यो भनौँ न त होइन, शक्तिशाली भिरको बाटो चाहिँ बिचदेखि फोडेर मान्छे होइन यहाँदेखि हिँड्ने सम्भावना बाटोको त्यो हिँड्ने, त्यो पनि मान्छे हिँड्दैन क्या, मोटरेबल भन्नु रोड होइन, रोडको निर्माण गरेको छ। हेर्नु त कस्तो डर लाग्दो छ। परतिर मनाङ जाने, विशेष मनाङ जाँदा सबैभन्दा मलाई चाहिँ आश्चर्यचकित भएको चाहिँ बाटोमा क्या है, मान्छेले यदि चाह्यो भने, मान्छेले गर्न खोज्यो भने नहुने चिज चाहिँ के होइन रहेछ क्या भन्नु। पर्यटन प्रवर्धन हिसाबले चाहिँ अब प्रख्यात नै हो यो, थाहा हो। त्यही भएर पनि यहाँका सबै भनौँ त यसै स्थानीय निकायले यति राम्रोसँग ध्यान नदिएको भए यो बाटो सम्भव हुँदैन थियो आज। देखिरहनु भएको छ है, त्यही भिरको बाटो जानुपर्ने छ हामी। हो, फेरि यो अप्ठ्यारो बाटो पनि त पिच भएको रहेछ त हो, देख्न सक्नुहुन्छ है। यस्तो मुटु नै डुकडुक हुन्छ क्या बाटोमा, मुटु नै कसम चल्न छोड्छ क्या, मुटुले नै काम गर्न छोड्छ क्या। आइरहनु भएको थियो यहाँ दाइहरू, हेलो दाइहरू। तल खोला छ फेरि, यो चाहिँ मर्स्याङ्दी नदी भन्दो रहेछ है। मर्स्याङ्दी नदी तलतिर मर्स्याङ्दी नदी। यसलाई चाहिँ हामी जाने मनाङको बाटो पल्लो पाटपतिदेखि पनि फेरि विद्युतको तार टाँगेर चाहिँ यस्तो बाटो छ गाइस, हेर्न सक्नुहुन्छ है। यसलाई आज मनाङ जाने बाटो सबै सानो एउटा 5 वर्ष अगाडि म जाँदा डर लागेको कुरो त्यो हो। त्यतिखेर चाहिँ मैले भिडियो बनाउनु खिच्ने के भन्नु चाहनु पनि थिएन, भिडियो बनाएको पनि थिएन। आज त्यो बाटोमा जहाँ म 3 वर्ष अगाडि जाँदा मलाई डर लागेको थियो, त्यहाँ चाहिँ आज भिडियो सुट गर्ने कोसिस गरेको छु। त्यति राम्रो क्वालिटी त नहोला होइन, तैपनि पुरै कोसिस गरेको छु। ल साथी, हामी मनाङ छिरिसकेका छौँ।
प्रवेश गरिसकेका छौँ हामी। यस्तो छ है साथीहरू, मनाङ जाँदा सबैभन्दा मलाई डर लागेको, सबैभन्दा मैले कल्पनै गर्न नसकेको बाटो जुन मान्छेले निर्माण गरेको थियो नि, त्यो चाहिँ यता छ आज। आज म देखाउँदैछु, अचम्म लाग्दैछ यहाँ कसम। यहाँदेखि पर हेर्नुहोस् त, त्यो मिहिनेत यति सङ्घर्ष गरेर यो वीरको बाटो फोडेर गएको छ क्या। यो वीरको बाटो हेर्नुहोस् त, यहाँदेखि त कतिवटा पनि बाटो खास होइन, त्यो ठुलो अहिले फेरि यस्तो राम्रो गर्नुभएको रहेछ बाटो, खतरा बाटो बनाएको छ कि। देख्न सक्नुहुन्छ मनाङको बाटो है गाइस, मनाङको बाटो। मनाङ हामीले प्रवेश गरिसकेका छौँ। मनाङ तलदेखि हामी आएको, तल गाडी रहेछ। यहाँ देख्न सक्नुहुन्छ क्या यो बाटो, यस्तो बाटो छ कि मलाई यस्तो डर लाग्ने बाटो के त। कस्तो बाटो के अचम्म लाग्छ क्या। कति उचाइ होला क्या यो बाटो होइन। मान्छेले भन्छ नि नेपालमा विकास भएको छैन, चाइनामा विकास भएको छ भन्छ। चाइनाको भन्दा डेन्जर लाग्यो क्या यहाँ मलाई त कसम रियलमा भन्यो भने चाइनाभन्दा डेन्जर लाग्यो। साथीहरू अगाडि छ गाडीमा हामी यात्रा गरिरहेका छौँ। त्यहाँदेखि मनाङ जान्छ है गाइसहरू।